सन्ननीको गालैमा कालो कोठी रहेछ, नजरलाई तिरमिर गराउने।
कुनै समय गीत गाउने गन्धर्व गाइने दाई आएनन् भने गाउँघर शून्य जस्तै बन्थ्यो। एक ठाउँको घटना अर्को ठाउँमा गीत मार्फत सुमधुर स्वरमा गाउँदै जनतालाई मक्ख पार्ने गन्धर्व गाइने पछिल्लो समय भएको प्रविधिको विकासले हराउँदै जान थालेका छन्। दुई दशक अघिसम्म सूचना र समाचारका स्रोत बन्ने गर्थे गन्धर्वहरू।
कतै कसै कतै घटना भयो, केही देखे गन्धर्व जातिले, त्यसलाई तुरुन्तै सङ्गीतमा अथवा गीतमा ढालेर चाहिँ मान्छेको घर दैलोमा पुगेर चाहिँ गीत गाउने चाहिँ गन्धर्व जाति नै थियो।
जनताका पीर व्यथा र देश परदेशका घटनाका वाहक ठानिने गन्धर्वहरू हिजोआज पेसा परिवर्तन गरेर वैकल्पिक पेसाको खोजीमा छन्। समाजमा घटेका घटनाहरूलाई जस्ताको तस्तै स्वरको मालामा उनेर सबैको मनै छुने गरी गीत गाउँदै घर घरमा पुग्ने गन्धर्व गायनबाटै जीविका चलाउने अवस्था नरहेपछि पेसा परिवर्तन गर्न बाध्य भएका हुन्।
टाढै बस्नुपर्ने, बजाउनु पर्ने, अब त्यही अलिक छोइएला जस्तो खालको फिल चाहिँ त्यो मैले रियलाइज गरेको थिएँ।
यसै क्रममा हामीले काठमाडौँको ठमेलमा अवस्थित सारङ्गी रेस्टुरेन्टमा केही युवाहरू सारङ्गीको धुनसँगै रमाइरहेका देख्यौँ। मिठो स्वर, सुरिलो भाका अनि सारङ्गीको र्याइँ र्याइँ धुनसँगै सुमधुर गीत गाएर धेरै विदेशी पाहुनाहरूलाई समेत मोहित गराउने यो रेस्टुरेन्टमा अनिल गन्धर्वले सारङ्गी रेटिरहेका थिए। सोही क्रममा हामीले अनिल गन्धर्वसँग निकै रमाइलो र गन्धर्व जातिको बारेमा केही कुराहरू खोताल्ने प्रयास गरेका छौँ। हेर्नुहोस् यो कुराकानी।
अहिले हामी ठमेल आइपुगेका छौँ है, तपाईँहरू सबैजना रमाइलो गरिरहनु भएको छ, डिस्टर्ब भयो
हजुर। छैन, यो हाम्रो अब रमाइलो गर्ने त अब के भन्छ, आदतै भइसक्यो।
आदत है। ओके, ठिक छ। कति बेलादेखि चाहिँ तपाईँहरू यहाँ यो जक्सन छ नि तपाईँहरूको अहिले कति बेलादेखि यहाँ बस्नुहुन्छ
फुर्सदको समयमा बिताउने ठाउँ यही नै हो।
हो? प्रायः कति कति बेला फुर्सद हुन्छ?
प्राय बिजी नभएको बेलामा।
मलाई त एकदमै बिजी हुनुहुन्छ जस्तो फिल हुन्छ, किन थाहा छ?
छैन, सङ्गीत अब सङ्गीतकर्मी हो, सङ्गीत
किन हाँस्नुभयो? निकै लाज लाग्यो क्या हो।
होइन, फुर्सद नै हुन्छ। अब बेलुका खास मेरो सङ्गीत बजाउने चाहिँ बेलुका हो।
ओके, हाम्रो दाजुभाइहरू छेउमा बसेर नहाँसिदिनुहोस्, उहाँलाई एकदम लाज लागिरहेछ। सो
सो चाहिँ खास हाम्रो बेलुका हुनेछ।
हजुर,
अनि अब दिउँसोको समय चाहिँ अब म्युजिक कम्पोज गर्ने, प्र्याक्टिस गर्ने, बेलुका लागि अब नयाँ के बजाउने भन्ने त्यस्तै रिहर्सल नै हुन्छ। अब अरू अरू काम नभएको बेलामा।
कतिजना जस्तो यहाँ तपाईँ अहिले हुनुहुन्छ नि, जस्तो बेलुका हुन्छ भनेर भन्नुभयो, प्रायः मान्छेहरू आएर जस्तो म्युजिक बजाउनुहोस् भनेर भन्नुहुन्छ कि तपाईँहरू नै रमाइलो गरिबस्नुहुन्छ, के छ थोरै बताइदिनुहोस् न।
हजुर हजुर। ए दिउँसोमा चाहिँ रेस्टुरेन्टमा खास यो अब सामुदायिक रेस्टुरेन्ट पनि हो, कम्युनिटी एउटा गन्धर्व समुदायको हितको लागि खोलिएको एउटा यो प्रोजेक्ट नै भन्नु पऱ्यो, त्यस्तो हो।
हजुर हजुर,
अब यहाँको बेनिफिटहरू पनि एउटा समुदायले नै जाने, जुन मेन गन्धर्व समुदायले।
ए हजुर
अब विदेशीहरू आउनुहुन्छ, अब कहिले अब सारङ्गी के हो भन्नुहुन्छ, त्यसको बारेमा व्याख्या गर्नु पर्यो, आवाज सुनाइदिनु पर्यो।
हजुर, उहाँहरूलाई त्यसको सारङ्गीको बारेमा त्यति धेरै थाहा हुँदैन।
अब नेपाललाई थाहा छैन सारङ्गीको बारेमा, विदेशीलाई कसरी थोरै थाहा होला।
हजुर, जस्तो नेपाललाई त थोरै थाहा होला होइन, तर विदेशीलाई थाहा हुँदैन।
हजुर
जस्तो यहाँनिर विदेशीहरू आउनुहुन्छ होइन, जस्तो सारङ्गी सिक्नकै लागि भनेर आउनुहुन्छ कि यो सारङ्गी रेस्टुरेन्ट भनेर अगाडि लेखिएको पनि छ होइन, जस्तो सारङ्गी सिकाइन्छ भनेर आउनुहुन्छ कि जस्तो अनि अब हुन्छ नि ब्रेकफास्टहरू लिनको लागि आउनुहुन्छ, के हुन्छ?
हजुर हजुर। होइन, यो त अब रेस्टुरेन्ट हो। अब खास हाम्रो फुड लाइफ एन्ड म्युजिक भनेर चाहिँ अब उमै लेखेको छ अब रेस्टुरेन्टकोमै ब्राउजरमा।
हजुर
अब यो यसमा फुड पनि भयो, तपाईँको म्युजिक पनि हुन्छ। ल लाइफ भनेको चाहिँ हामीले के गरिरहेछौँ त, अब गन्धर्वको जीवनसँग चाहिँ यो रेस्टुरेन्ट कसरी रिलेट भएको छ भन्ने कुराको चाहिँ अब विदेशीलाई जानकारी गराउँछ।
हजुर,
त्यो बेलामा चाहिँ अब सङ्गीत सुन्न चाहनेहरू, मलाई यो बाजा एकदम मन पर्यो, सिक्न चाहन्छु भन्नेहरूलाई चाहिँ सिकाइदिन्छौँ।
त्यस्तो विदेशीहरू पनि आउनुहुन्छ।
आउनुहुन्छ, सङ्गीत त सबैलाई मनपर्छ नि।
जस्तो यहाँ विदेशीहरू आइसकेपछि चाहिँ मनपर्छ, यहाँ विदेशीहरू आइसकेपछि चाहिँ जस्तो कसरी चिन्नुहुन्छ तपाईँहरूले?
हजुर।
चाहिँ अप्रोच गर्नुहुन्छ कि उहाँहरूले नै अप्रोच गर्नुहुन्छ?
होइन, प्रायः चाहिँ हामी यो ठाउँ चाहिँ अब एउटा म्युजिक प्र्याक्टिसको जोन जस्तो पनि भइसकेको छ। अब साथीहरू के गर्ने त भन्दाखेरि यत्तिकै बस्दा पनि एउटा बाजा लिएर चाहिँ यत्तिकै बजाइरहने, एक दुईजना बस्ने, अनि नयाँ के आउँछ अब कस्तो हुन्छ भनेर यसो कम्बिनेसन गरिरहने गर्नुहुन्छ।
हजुर।
विदेशीहरू चाहिँ खाएको बेलामा पनि इन्जोय लिनुहुन्छ, यसो लुकी लुकी त्यही नि अप्ठ्यारो मानी मानी हेर्नुहुन्छ, किनकि उहाँहरूले अरूले बजाएको ठाउँ हेर्ने आदत बानी हुँदैन नि त। अनि त्यसपछि हेरिसकेपछि चाहिँ अनि हामी पनि हेर्छौँ, अनि आँखा जुधेपछि चाहिँ कुरा गर्छौँ, कहिले आउनुभयो नेपाल, कसरी थाहा पाउनुभयो यो ठाउँ भनेर।
त्यही पनि आफू कपाल।
अनि बाजा नौलो देख्नुभयो भने चाहिँ सोध्नुहुन्छ, अनि त्यही क्रममा बात कुरा हुँदै जाँदाखेरि चाहिँ कोही सिक्नुहुन्छ, सँगै बजाउनु पनि हुन्छ।
हजुर। यहाँ त प्रायः विदेशीहरू नै आउनुहुन्छ होला होइन?
हजुर, नेपाली विदेशी दुवै आउनुहुन्छ। अब विदेश विशेष चाहिँ विदेशी आउनुहुन्छ।
ओके, उहाँहरूलाई विदेशीहरू आइसकेपछि यहाँबाट जान मन नलाग्ने होइन, जस्तो अघि तपाईँले हामी आउँदाखेरि गाउनुभयो एकदमै आनन्द फिल भइरहेको थियो, अब यहाँ बसिराखौँ जस्तो भइरहेको थियो होइन, जस्तो विदेशीहरूले त्यो भान गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर, गर्नुहुन्छ। यहाँ आउने विदेशीहरू मिनिमम पनि तपाईँको 3 घन्टा 4 घन्टा बस्ने विदेशी मात्रै आउँछ प्रायः।
हजुर।
अब यो ट्यारेस पनि अहिले पछि सबै खिचिदिनु होला। यो ट्यारेसमा पनि अब एकदमै राम्रो छ, तपाईँको ग्रिनरी विथ म्युजिक होइन, एकदम काम ठमेलको ठाउँ भए पनि एकदम पिसफुल इन्भाइरोमेन्ट भएको रेस्टुरेन्ट हो यो।
हजुर। हजुर। हजुर।
हामीले त्यसरी डिजाइन गरेको छौँ। अनि त्यो भएर चाहिँ विदेशीहरू आएपछि किताब पढ्ने, अब हामी शान्तमा चाहिँ तरिकाले चाहिँ सङ्गीत बजाउँछौँ यहाँ, सङ्गीत सुन्ने, त्यसरी रमाउनुहुन्छ यहाँ विदेशी आएपछि चाहिँ।
हजुर। ओके, उहाँहरूलाई तपाईँहरूले राखेर जान मन नगरेर कोही चाहिँ विदेशी हुन्छ, अब म आफ्नो देश जान सँगै बसेर सँगै सिक्छु सिकाउनुहोस् भनेर कोही भन्नुभएको छ?
त्यस्तो त अब अप्ठ्यारो कुरा हो त्यो, अब नमिल्ने कुरा, कसैले दिँदैन।
हजुर, नमिल्ने भन्दा पनि जस्तो अफर हुन्छ नि।
अफर भन्दा पनि विदेशीहरू आउनुहुन्छ, मोहित हुनुहुन्छ, सारङ्गी सिक्नुहुन्छ, आफूसँग लिएर जानुहुन्छ। जस नेपाल आइरहने चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ यो सङ्गीतले बनाउँछ, त्यसरी बुझ्नु होला।
हजुर। ओके, एकचोटि ल हजुर।
अब कति त अब फरेनरसँग बिहे पनि हुन्छ होइन, अब नेपाली केटा विदेशी केटी, विदेशी केटी नेपाली केटा, अब त्यसको चाहिँ मेन कुरा भनेको मान्छेको व्यवहार, बोल्ने शैली, अनि अर्को कुरा चाहिँ सङ्गीत नै हो।
सङ्गीत। ओके, उसो भए यहाँबाट गइसकेपछि फेरि पनि फर्केर यो रेस्टुरेन्टमा आउनुहुन्छ, कस्तो लाग्छ?
फर्केर आउनुहुन्छ। हजुर, आफूले चिनेको मान्छे फर्केर फेरि देख्न पाउँदा त त्यो त अवश्य सबैलाई पनि रमाइलो लाग्छ नि।
ओके, ठिकै छ, हामी रमाइलो कुराकानी गर्नेछौँ र गन्धर्व जातिको बारेमा पनि थोरै कुराकानी गर्नेछौँ। र यतिखेर हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ इन्द्रेणी अनलाइन टिभी र निशाजी थोरै गीत पनि सुनौँ जस्तो फिल गर्नुभएको छ होला र मैले तपाईँलाई गीत पनि गाउन रिक्वेस्ट गरेँ हाम्रो दर्शकहरूको लागि।
हजुर,
कुन चाहिँ गीत गाउनुहुन्छ सारङ्गी रेटेर,
हुन्छ।
जस्तो हजुरलाई एकदमै मनपर्ने फेभरेट सङ?
म फेभरेट त अब म धेरै खालको सङ्गीत सुन्ने मान्छे हो, प्रायः धेरै गीतहरू नै रुचाउँछु।
हजुर।
तर म तपाईँलाई झलकमान गन्धर्वको
हस्।
राधा पियारीको भला दिन दिन जोबन यसै ढल्किँदै गयो भन्ने गीत चाहिँ।
ओके, सारङ्गी सँगसँगै हजुरले गीत पनि गाइदिनुहोस्।
हजुर, सारङ्गी। हजुर। राधा पियारीको, राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। राधा पियारीको, राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। भला दिन दिन जोबन यसै ढल्की गयो। उकाले भन्छ यो गुटु गुटु मेरो राधा पियारीको, चिलिमले भन्छ राम, चिलिमले भन्छ राम, हामीले भनेको मान्दछौ भने मेरो राधा पियारीको। तीर्थ घुम्न जाम, तीर्थ घुम्न जाम राधा पियारीको, राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। भला दिन दिन जोबन यसै ढल्की गयो।
ओके, निकै नै आनन्द आयो हजुरले गीत गाउनुभयो होइन। जस्तो तपाईँले यो सारङ्गी बजाउन थाल्नुभएको होइन, सारङ्गी रेट्नुभएको कति वर्ष भयो, कति वर्षदेखि आबद्ध हुनुहुन्छ?
हजुर सारङ्गी।
मेरो
हुन त हजुरको यो पुर्खा अब हुन्छ नि बाउ बाजेदेखिको पालाको होला होइन, जस्तो उहाँहरूको पहिला पेसाहरू नै यही हुन्थ्यो,
हजुर। सारङ्गी गन्धर्वको छोरालाई सारङ्गी एउटा अनौठो बाजा कहिले पनि हुँदैन, किन अब जन्मेसँग नै देखिने सबैभन्दा पहिलोचोटि देखिने खेलाउनैकै रूपमा भन्छु म, खेलाउन सानोमा सारङ्गी नै हो।
कहिले पनि हुँदैन। तर तपाईँ युवा हुनुहुन्छ होइन?
हामीले सारङ्गी लिएरै हुर्किने हो।
हजुर।
त्यसैले अब बाजेले बजाउनु भयो, बुवाले बजाउनु भयो, मैले बजाउनु कुनै अनौठो होइन, तर एउटा परिश्रम चाहिँ गर्नुपर्छ यसलाई चाहिँ अलिक साधना गरेर अलि निखार्नको लागि चाहिँ।
हजुर।
बजाउनु मैले फर्मल्ली सारङ्गी बजाउन थालेको त लगभग भयो होला 18 वर्षदेखि।
18 वर्ष, 18 वर्षदेखि सारङ्गी बजाउँदै हुनुहुन्छ।
हजुर
जस्तो हामी सानो सानोमा हुँदाखेरि होइन, कति दाई दिदीहरू पनि जानुहुन्थ्यो, दिदीहरू त नभनौँ दाईहरू जानुहुन्थ्यो, अङ्कलहरू जानुहुन्थ्यो, अनि सानो सानो भाइहरू पनि जानुहुन्थ्यो कि उहाँहरूले चाहिँ यस्तो मिठासताले गीतहरू गाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
जस्तो आजभन्दा 10-15 वर्ष अगाडि गाउँघरमा जानुहुन्थ्यो, अहिले त्यति धेरै गएको पाइँदैन।
हजुर।
जस्तो यो तपाईँहरूको गन्धर्व जातिहरूको चाहिँ यस्तो गाउँघरमा बच्चाहरूलाई पठाउने त्यो पेसा नै थियो कि अथवा परिवार पाल्नको लागि के थियो, त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
अब गन्धर्व जातिको पेसा अब काम जे भने पनि त्यो बेलामा सारङ्गी र गीत गाउने नै हो।
हजुर।
अब त्यो राज्यले समाजले जसरी लिए पनि अब उहाँहरूले आफ्नो पेट पाल्नको लागि भनौँ या परिवार पाल्नको लागि सारङ्गी बजाउँदै हिँड्ने गर्दाखेरि गाउने गीत चाहिँ नेपाली लोकसङ्गीत नै थिए र ती चाहिँ बिल्कुल नेपालको चाहिँ लोकसङ्गीतको जगेर्ना हुने र लोक मान्छेलाई चाहिँ के चाहिएको थियो त्यो बेलामा, के सुन्न चाहन्थे भन्ने कुरो चाहिँ दिने खालको गीत चाहिँ गन्धर्व सङ्गीतमा थियो।
हजुर। हजुर।
भन्न मलाई मतलब कतै कसै कतै घटना भयो, केही देखे गन्धर्व जातिले, त्यसलाई तुरुन्तै सङ्गीतमा अथवा गीतमा ढालेर चाहिँ मान्छेको घर दैलोमा पुगेर चाहिँ गीत गाउने चाहिँ गन्धर्व जाति नै थियो त्यति बेला।
हजुर। त्यति बेला गन्धर्व जाति नै थिए र संसारको त्यति धेरै अब हुन्थे माध्यम थिएन होइन, जस्तो ठाउँ ठाउँमा केही पहुँचहरू थिएन र पनि डाँडा पाखा भिर पाखामा गन्धर्व जातिहरू जानुहुन्थ्यो।
सञ्चारको माध्यम पनि। हजुर हजुर हजुर।
र आजभोलि संसार जताततै छ होइन, र कुना काप्चातिर छैन र गन्धर्व जाति त्यति गएको पनि पाइँदैन। यो रिजन चाहिँ किन होला? जस्तो लोप हुँदै गएर हो या कि
लोप चाहिँ म त्यति साह्रो ठ्याक्कै चाहिँ भन्दिनँ, अलिक कम त अलिक कमी त कमी नै भएको हो, किनकि एउटा एज नै एरा नै फेरियो नि त।
जस्तो लोप मैले भन्नु।
अब समय नै लामो समय अब बितिसक्यो, त्यो समय र यो समय फरक भइसक्यो। अब तपाईँ मिडिया नभएको बेला र घरमै मिडिया भएको बेला, घरमै टेलिभिजन भएको बेला, अहिले घटना चाहिँ तपाईँले गन्धर्व आएर चाहिँ गाइदियोस् भनेर पर्खिनु पर्ने मान्छे छैन।
हजुर।
आज घटना भएको घटना तपाईँले उत्तिखेर तपाईँको आफ्नो मोबाइलमा अथवा चाहिँ तपाईँको टेलिभिजन अगाडि चाहिँ देख्न सक्नुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति गन्धर्व चाहिँ लोकसङ्गीत चाहिँ अलिक विस्थापित, अहिलेको मिडियालाई दोष त नलगाउँ, त्यही पनि अलिकति ओझेलमा परेको चाहिँ भन्छु म। अब त्यो पनि हो, अब विभिन्न कारण छ। अब पेसा पर्यो त्यसले त।
पेसा त धरापमा पर्यो नि होइन तपाईँहरूको?
अब तपाईँ डिजिटल इन्भाइरोमेन्टले त त्यो जुन नसक्ने मान्छे, जुन यो इन्भाइरोमेन्टमा घुलमिल हुन नसक्ने मान्छेले त जहिले पनि धरापमै पार्छ।
हजुर।
अब एक तरिकाले विकासले चरम शिखर चुमे पनि अब त्यस्ता मान्छेहरू जुन परम्परागत शैलीबाट चाहिँ आफ्नो आय आर्जन गर्ने मान्छेलाई त अब यसले चाहिँ लातै मारेको भन्नुपर्छ।
ओके। 18 वर्ष भन्नुभयो यो फिल्डमा होइन, जस्तो त्यो बेलाको सिचुएसनलाई सम्झिउन कस्तो थियो?
हजुर।
जस्तो तपाईँ सानो हुँदाखेरि कहाँ कहाँ बजाउन जानुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो?
मलाई सम्झना छ, म त्यस्तै 10-11 वर्षको उमेर छँदै नै काठमाडौँमा आएर city hall, Russian culture hall जस्तो ठाउँहरूमा र विभिन्न अरू अरू स्टेजहरूमा पनि पर्फर्मेन्स दिइसकेको थिएँ। किनकि म सङ्गीत भनेपछि सानैदेखि नै अति रुचाउने, गीत गाउन बजाउन मन लाग्ने, अब त्यो भएर अनि बुबा पनि सङ्गीत क्षेत्रमै हुनुभएको कारणले बुबा यतै बस्नुहुन्थ्यो अनि बोलाउनुहुन्थ्यो मलाई, अनि मेरो पर्फर्मेन्स दिने, गाउँ जाने, स्कुल पढ्ने, त्यसरी नै।
ए हजुर। हजुर। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई सजिलो भयो।
हजुर, सजिलो भयो।
भनेपछि गाउँघरमा गएर कहिले पनि अब यस्तो सुनाउनु अनुभव भएन हजुरलाई?
मैले त्यो अनुभव चाहिँ बटुलेको छैन, तर म कस्तो हुँदो रहेछ भनेर पछि चाहिँ एउटा आफ्नो रिसर्च जस्तो गर्नको लागि चाहिँ गन्धर्व चाहिँ बुबासँग अथवा अङ्कलसँग चाहिँ सँगै हिँडेको छु। कस्तो खालको चाहिँ फिलिङ्स हुँदो रहेछ, कस्तो व्यवहार गर्नुहुँदो रहेछ मान्छेले, त्यो दान कसरी दिनुहुँदो रहेछ, खुसीले दिनुहुँदो रहेछ वा कर हुँदो रहेछ, गीत उहाँहरूले कसरी गाउनु हुँदो रहेछ भनेर त्यो अनुभव चाहिँ बटुल्नको लागि।
कस्तो हुँदो रहेछ त? जस्तो तपाईँ गएर जस्तो हुन्छ नि एउटा विचार गर्नको लागि होइन, के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर फिल गर्नको लागि जानुभयो?
हजुर। अब गन्धर्व प्रोफेसन is not easy होइन, त्यो त्यति इजी जब चाहिँ होइन। अब त्यो एक प्रकारको अब्लिगेसनै थियो गन्धर्वलाई त्यति समयमा पनि।
अब मान्छेले त्यो अहिलेको समाज त अब भनौँ न जात भनेपछि अब जाति भनौँ होइन, अब बाजा बजाउने मान्छेहरू अब यो यस्ता बजाउने जातिलाई अझै पनि तलै राखेर हेर्ने चलन छ नि त।
हजुर
त्यो बेला त झनै सोसाइटी कस्तो थियो अब तपाईँ इमेजिन गर्नै सक्नु हुँदैन।
हजुर,
त्यो भएर म जाँदाखेरि पनि कतिपय ठाउँमा चाहिँ आफैलाई अलिकति कस्तो नराम्रो फिल चाहिँ हुन्थ्यो मान्छेहरूबाट, अलिकति दुर्व्यवहारै भन्दा पनि व्यवहार अलिक फरक, आम मान्छेहरूलाई गर्ने व्यवहार र गन्धर्व जातिलाई भनौँ न अब गर्ने व्यवहार अलिकति फरक, अलिक टाढै बस्नुपर्ने, बजाउनु पर्ने, अब त्यही अलिक छोइएला जस्तो खालको फिल चाहिँ त्यो मैले रियलाइज गरेको थिएँ।
जस्तो हेप्ने अब हुन्छ नि, फरक थियो। ओके
तर
ओके, अहिले त त्यस्तो छैन, सबै चेन्ज भइसक्यो होइन। जस्तो अब हामी धेरै सिरियस भयौँ, अब रमाइलो कुराकानी गरौँ होइन।
भइहाल्छ नि।
ओके, जस्तो तपाईँले गीत गाउँदाखेरि युवतीहरूले पनि अब लेडिजहरूले पनि धेरै सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला, फेस।
हजुर, सुन्नुहुन्छ लेडिज, अब चिल्ड्रेन, तपाईँको अडल्ट सबै पर्नुहुन्छ नि सङ्गीत सुन्न त।
ओके, कलेज पनि जानुहुन्छ होला तपाईँ?
कलेज पढेँ, युनिभर्सिटी पनि पढेँ।
अहिले पनि, अहिले के गर्नु?
अहिले मेरो मास्टर्स चाहिँ रनिङमै छ।
जस्तो कलेज टाइममा, स्कुल टाइममा, जस्तो अन्य ठाउँहरूमा गाउनुहुन्छ?
बजाउँछु म मजाले, कलेजमा पनि लिएर सारङ्गी लिएर गएर बजाउँथेँ पिकनिकहरू जाँदाखेरि।
युवतीहरूले के रियाक्सन गर्छन् त्यति बेला?
अनिलले कस्तो राम्रो गीत गायो भन्नुहुन्थ्यो।
त्यति मात्र होइन होला।
साथी बन्नुहुन्थ्यो मेरो सङ्गीत सुनेर, जस नजिक हुनुहुन्थ्यो, क्लोज, एउटा इन्टिमेसी बढाउँथ्यो त्यसले चाहिँ, एउटा सङ्गीतले चाहिँ।
जस्तो हजुर, जस्तो कतिपय हुन्छ नि, जस्तो गीत सुनिसकेपछि भोइसहरूले फिदा बनाउने होइन, अनि लभको प्रपोज आउने कतिको हुन्थ्यो यहाँको लाइफमा त्यस्तो हुन्थ्यो होइन?
त्यो सबैले प्रपोज गरे अनुसारै ल्यायो भए त अहिले घर भरिसक्थ्यो होला।
भइरहेको छ
त्यसरी अब सोच्नु हुँदैन सबैलाई, अब सबैले त्यो एक प्रकारको होइन, त्यो एक प्रकारको त्यो साङ्गीतिक एट्र्याक्सन हो नि त।
नाइ सोच्नु हुँदैन होला, त्यस्तो कतिको हुन्छ?
अब त्यो सबै कुरा त्यो लाइफमा जोडिँदैन ती कुराहरू, त्यो एकछिनको लागि हुन्छ। अब जस्तै विभिन्न ठाउँमा
कुरा घुमाएर नगरौँ, म सिधा प्रश्नको सिधा उत्तर चाहन्छु होइन, हुन्छ कि या हुँदैन?
गिगहरू अब बजाउन जाँदाखेरि पनि युवतीहरू नजिक आउनुहुन्छ। अब त्यो हामीले चाहिँ के मान्छौँ भने एकछिनको त्यो आनन्द हो, उहाँहरूको त्यो एकछिनको झुकाव हो, त्यसलाई सिरियस लिनु हुँदैन।
हजुर, कोही चाहिँ एकछिन पनि हुँदैन, जस्तो लाइफभरि जोडिन आउने खालका पनि हुन्छन् होइन, त्यस्तो चाहिँ भएको छ कि छैन? फ्याक्ट भनिदिनुहोस् न, किन लजाउनु भएको, कुरा घुमाउनु भएको?
छैन छैन होइन। अब सङ्गीत बजाउने मान्छेलाई रुचाउँछन्, मन पराउँछन्, त्यो त जायज नै हो। अब म त्यसरी लिएको छैन मैले त्यो कुरालाई।
ओके, अब चाँडै लिनु होला होइन।
I take as a audience होइन। अब म
ओके, चाँडै लिनु होला, शुभकामना होइन।
thank you.
जस्तो अहिले हेर्ने हो भने नेपालमा पनि विभिन्न रियालिटी सोहरू छ, जस्तो नेपाल आइडल होइन, अहिले भर्खरै आएको छ the voice of Nepal, किन यसमा जानु भएन तपाईँ?
हजुर हजुर, मेरो तयारी चाहिँ थियो भोइस अफ नेपालको लागि, तर बिचमा मेरो एउटा छुट्टै रिसर्च प्रोजेक्टको लागि म बाहिरिनु पऱ्यो, भ्याली बाहिर।
हजुर।
डिजिटल अडिसनसम्म दिइसकेको थिएँ, सेलेक्ट पनि भएको थिएँ, तर ब्लाइन्ड अडिसनको लागि आफै जान नभ्याएको भन्नु, आफ्नै मिस्टेक।
ए हजुर, ऊ भनेपछि टाइम नभएर जानु भएन। ओके, अहिले सायद जानुभएको भए है,
गएको भए सायद अलि चिनिन्थ्यो होला, अलि बढी बेसी मान्छेले।
चिनिन्थ्यो होइन, सायद तपाईँ नै हुनुहुन्थ्यो होला जस्तो हामीले फिल गऱ्यौँ है।
त्यसरी त नले होला।
ओके, देश बाहिर पनि जानुहुन्छ?
गएको छु म, धेरै कन्ट्री त होइन।
जानुहुन्छ, यो सारङ्गी लिएरै जानुहुन्छ
सारङ्गी त कहिले पनि छोड्दिनँ म।
सुत्ने बेला
सुत्ने बेला नि सिरानी नजिक नजिक नै हुन्छ।
कि अँगालो मारेर सुत्नुहुन्छ?
अँगालो मार्दा त यो फेरि छुटिहाल्छ नि। जस उठ्ने बित्तिकै चाहिँ समात्छु फेरि एकचोटि।
हो, अनि जस्तो हुन्छ नि बिहान उठ्ने बित्तिकै के सम्झिनुहुन्छ?
हजुर, बिहान उठ्ने बित्तिकै कस्तो गाह्रो प्रश्न सोध्नु भयो।
जस्तो सारङ्गी त सिरानीमा हुन्छ होइन?
अब यस्तो हुन्छ, अब सङ्गीत म प्रायः सङ्गीत सुनिरहेको हुन्छु, गीत सङ्गीतहरू सुनिरहेको हुन्छु। अनि ठ्याक्क गीत सुनिरहँदाखेरि चाहिँ ओ यो सिक्न पाए हुन्थ्यो जस्तो भयो भने चाहिँ म जुनै बेला पनि, इभन सुतेको बेलामा राति 8 बजे 9 बजे पनि उठेर सारङ्गी झिकेर चाहिँ म प्र्याक्टिस गर्छु।
को को हुनुहुन्छ घरमा अहिले यहाँ?
घरमा चाहिँ मुवा बहिनीहरू बस्नुहुन्छ, यहाँ चाहिँ म बुवा र म बस्छु।
ओके, भनेपछि अब ड्याडी पनि यही फिल्डमा भएको हुनाले छोरा नबजाऊ डिस्टर्ब भएको छ भनेर भन्नुहुन्न,
भन्नु हुँदैन, एकदम हौसला दिनुहुन्छ। उहाँको इन्सपायरले नै अहिलेसम्म यो क्षेत्रमा आइरहेको छ।
यहाँ यो फिल्डमा हुनुहुन्छ। ओके, ठिकै छ। हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ होइन, हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ।
हजुर,
फेरि पनि एउटा गीतको लागि रिक्वेस्ट गरेँ मैले, कुन गीत गाउनुहुन्छ यतिखेर?
आवाज एकदम सुकिरहेको छ अब मिठो।
एकदमै मिठो छ। त्यो त प्रायः सबैले भन्ने कुरा हो।
रहेछ नजर नै तिरमिर गराउने, झुमझुम गर्ने परेलीमा पानी परेछ, मोती दाना आँसु झल्कने, साननीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। हेलो, यहीँ हो ठमेल। निस्किन आँटेको अँ अँ निस्किन आँटेको इन्टरभ्यू
भगै लैजाऊ भनेदेखि खिसी गर्छन् हेर, भगै लैजाऊ भनेदेखि खिसी गर्छन् हेर, कति कुरी बस्नु मैले नगर नबेरा, झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना आँसु झल्कने, साननीको गालैमा कालो कोठी रहेछ,
गएर ड्रम
कोही छैन।
नजर नै तिरमिर गराउने, मोती दाना आँसु झल्कने, नजर नै तिरमिर गराउने।
सारङ्गी रेट्दाखेरि दुई चिज यस्तो आनन्द हुन्छ कि त्यो दुई चिज के हो जसले भोक प्यास केही लाग्दैन होइन, कसैको याद आउँदैन?
एक त त्यो जब रेट्दाखेरि त्यसको आवाज मनमा ठोकिन्छ होइन। सारङ्गी त कनेक्ट हुने चिज हो नि, तपाईँको औँलाले चाहिँ दिमागदेखि औँलाले चाहिँ राखेर चाहिँ बोले रेटेर चाहिँ बजाउने बाजा भएकोले जुन चाहिँ छातीमा बस्छ, यसको चाहिँ मेन गुण भनेको सारङ्गी जहिले पनि तपाईँको लेफ्ट साइडको छातीमा राखेर बजाइन्छ भनेपछि यो direct heart to heart connection हुन्छ, त्यही नै हो यसको मजा।
हजुर, अर्को?
अर्को यसको आवाज, जुन आवाज चाहिँ लाग्छ कि सारङ्गी बजाएर गीत गाउँदाखेरि साथी पनि सँगै बसेर गीत गाएको जस्तो, यसले चाहिँ ह्युमन आवाजलाई चाहिँ जस्ताको तस्तै निकाल्छ।
ओके।
एकदमै सिमिलर टोन भएको बाजा हो यो संसारको एउटा मात्र।
तपाईँसँग जस्तो अहिले यो हाम्रो प्रोग्राम हेरिसकेपछि होइन, धेरैजना सिक्न इच्छुक हुनुहुन्छ जस्तो मलाई फिल भयो।
हजुर हजुर
जस्तो उहाँहरूले सिक्न इच्छा गरेर आउनुभयो भने तपाईँले सिकाउनुहुन्छ?
हजुर, सिकाइदिन्छु म, सिकाउने पनि गर्छु, बजाउने मात्रै होइन, सिकाउँछु पनि।
सिकाउनु पनि गर्नुहुन्छ? त्यो त अघि तपाईँले भनिसक्नु भएको छ होइन, सिकाउँछु भनेर।
हजुर
तैपनि अब जस्तो अब धेरैलाई त सहज हुँदैन, गाह्रो नै हुन्छ सिक्नलाई।
हजुर,
अब उहाँहरूलाई चाहिँ कसरी सिकाउनुहुन्छ, कसरी गाइड्स गर्नुहुन्छ?
अब त्यो एउटा रुचि हुनु पर्यो, इन्ट्रेस्ट होइन। अब त्यो आफूमा त्यो रुचि छ भने सङ्गीत सिक्न कुनै गाह्रो छैन। सारङ्गी इजी नै छ सिक्नको लागि, जस्ट टाइम दिनु पर्यो र त्यो एक प्रकारको के भन्छ कम्प्यासन हुनु पर्यो।
तपाईँलाई अरू यो सारङ्गी रेट्न, गीत गाउन सँगसँगै अरू के के गर्न इन्ट्रेस्ट छ, इच्छा छ?
मलाई एकदमै मनपर्ने डान्सहरू हेर्छु म बेसी, अर्काले गाएको गीतहरू पनि बडो सुन्छु। अझ रियालिटी सोका ती डान्स सम्बन्धी प्रोग्रामहरू, सिङ्गिङ रियालिटी सो म कुनै पनि छुटाउँदिनँ।
हजुर।
आइडल, भोइस होइन, अब इन्डियाको विशेष गरी अब त्यो गट ट्यालेन्टहरू म आफै ड्रहरू पनि गर्छु।
हजुर,
त्यही हो, जे गरे पनि आर्ट सम्बन्धीको कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ।
ओके। यसको मतलब तपाईँलाई डान्स पनि गर्न इच्छा
डान्स म आफै गर्दिनँ, तर अरूले गरेको चाहिँ एकदम मनपर्छ हेर्न।
है? अरूले डान्स गर्ने, तपाईँले गीत गाउने, सही हो?
हजुर, सही हो त्यो।
ओके, ठिकै छ। तपाईँ साथीहरू सबैजनासँग हुनुहुन्थ्यो, मैले छुट्याएर तपाईँसँग कुराकानी गरेँ होइन।
हजुर,
निकै व्यस्त मान्छे तपाईँ, समय दिनुभयो।
ठिकै।
ठमेलमा घुम्दै गर्दाखेरि तपाईँको यो हामीले सारङ्गी रेस्टुरेन्ट देख्यौँ, तपाईँलाई देख्यौँ, कुराकानी गऱ्यौँ होइन, निकै खुसी लाग्यो।
हजुर हजुर,
अब हामी छुट्यौँ।
हुन्छ, thank you.
Okay, के भन्नुहुन्छ अन्त्यमा, कस्तो फिल गर्नुभयो?
प्रोग्राम हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूलाई चाहिँ मलाई सुनिदिनु भयो, नेपाली लोक सङ्गीतलाई मन पराइदिनुहोस्, सारङ्गी सिक्न इच्छुक हुनुहुन्छ भने आउनुहोस्, म सिकाइदिन्छु भन्न चाहन्छु।
Okay, thank you so much, हजुरको व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much.
आगामी दिनमा फेरि पनि तपाईँ र हाम्रो भेट हुने नै छ है, कुराकानी गर्ने नै छौँ।
हजुर।
Thank you.